दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष कार्यक्रम दैनिक शैक्षिक समाचारमा यहाँलाई स्वागत छ। दैनिक शैक्षिक समाचारमा आज हामी शिक्षा मात्र नभएर शिक्षासँग जोडिएको के अलिकति वाइड फ्रेमवर्कमा गएर अलिकति पोलिटिक्सको कुरा पनि गर्दैछौँ र खास गरी पछिल्लो समय विभिन्न क्षेत्र विभिन्न तह तबकाबाट राजनीतिमा प्रवेश गर्ने र एउटा पोलिटिकल इन्टरभेन्सन आफ्नो इन्ट्रेस्टमा काम गर्ने माहौल पनि बढिरहेको छ। यसै सन्दर्भमा साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल डाक्टर राजेन्द्र केसी नयाँ शक्ति नेपाल पार्टीबाट प्रदेश नम्बर 3 को प्रदेशतर्फको समानुपातिका उम्मेदवार हुनुहुन्छ। उहाँ राजनीतिमा सक्रिय हुनुहुन्छ। नयाँ शक्ति पार्टीका शिक्षा विभागका प्रमुख पनि हुनुहुन्छ र भर्खरै मात्र चुनाव आफ्नो क्षेत्रमा सकेर आउनु भएको छ र उहाँको भोट उहाँले प्राप्त गर्ने क्षेत्र अझ बाँकी पनि छ। मुख्यतः हामी पोलिटिक्स मात्र भन्दा पनि एउटा शिक्षा क्षेत्रका शिक्षासेवी र शिक्षा व्यवसायी पोलिटिक्समा जाँदा के हुन्छ र अहिलेको नयाँ शक्ति पार्टीको अवस्था कस्तो छ, यो विषयमा पनि हामी कुरा गर्दैछौँ। हामी स्वागत गर्छौँ डाक्टर राजेन्द्र केसीलाई। यहाँलाई स्वागत छ।
हस्, thank you.
चुनाव भोट हालेर आउनुभयो,
भोट हालेँ,
कस्तो भयो?
राम्रै भयो। म लगभग 25 दिन गाउँमा घुमेँ, रमाइलो भयो।
धादिङ होइन त यहाँको?
धादिङ
यहाँले भोट हाल्ने चाहिँ कति नम्बर क्षेत्र?
3 नम्बर मा 13वटा जिल्ला पर्छ।
3 नम्बर। भोट हाल्ने चाहिँ 3 नम्बर मात्रै, तर पाउने चाहिँ
पाउने 13 जिल्लाबाट, तर धादिङबाट।
13 जिल्ला, 13 जिल्लाबाट भोट पाउने।
हजुर।
विषयवस्तुमा डाइरेक्टली प्रवेश गरौँ। नयाँ शक्ति नेपाल पार्टी जहाँ भन्छ नि त्यो माकुराको पनि माउको चाहिँ ऊ छुटिसकेपछि बच्चाहरूले छोडेर हिँड्छ भन्छन्। अहिले धेरै मान्छेहरू जो तपाईँका चाहिँ आइकनिक रूपमा नयाँ शक्तिमा फलानु नि छ अरे भन्ने मान्छेहरू भट्टाबाट छोडिरहेको छन्। हुँदा हुँदा एकजना डिआइजी थियो, भूपु डिआइजी, उसले पनि छोडिदियो भन्ने कुरा आइरहेछ। तपाईँ चाहिँ बसिरहनु भएको छ किन?
होइन, यो जब के हो भन्दा जो मान्छेलाई थाहा थिएन नि वैकल्पिक शक्ति, अल्टरनेटिभ पार्टी थाहा नभए मान्छेहरू जसै सरल तरिकाले आए सरल तरिकाले गए, त्यो ठुलो इस्यु होइन।
उनीहरूलाई प्रवेश गर्न पनि त्यति गाह्रो थिएन, छोड्न पनि गाह्रो भएन।
होइन, उनीहरूलाई यो अल्टरनेटिभ पार्टीको बारेमा थाहै थिएन, त्यस कारणले पछि सरल तरिकाले छोडे।
उनीहरूले डाक्टर बाबुराम भट्टराईको सम्भाव्यता देखे, फुत्त गरेर मन्त्री सन्त्री पड्काइहालिन्छ भनेर आएको थिए।
होइन, त्यो विभिन्न कुरो हुनसक्छ होइन। अब उनीहरूलाई चाहिँ थाहा नभएर यो सेक्टरबाट चाहिँ अब हिजो पुलिसको मान्छे अब गृहमन्त्री भइहाल्छ कि, अथवा चाहिँ यो सेक्टर हाम्रो लागि चाहिँ बढी सुन्दर हुन्छ कि भनेर त्यो थाहा नभएर अब उनीहरूले चाहिँ इन्ट्री गरे अनि सरल तरिकाले छोडे। अब अर्को पार्टीमा गयो भने भविष्य उनीहरूको त्यस्तै हो हेर्नुहोस्।
त्यस्तै
किनभनेदेखि आफूले थाहा नभइकन अब त्यसमा एनालाइसिस नगरिकन काम गरेपछि त्यसको रिजल्ट खासै आउँदैन। त्यो नयाँ शक्तिलाई कुनै घाटा छैन हेर्नुहोस्, छैन।
छैन। घाटा नाफा त स्थानीय चुनावमै भइसक्यो जति हुनु।
होइन, स्थानीय चुनावमा पनि के छ नि, तपाईँ 2 वर्षको पार्टीले अहिले चाहिँ कति आउनु त, धेरै ठाउँमा चाहिँ वडामा ल 70 वर्षको नेपाली कङ्ग्रेस 49 सालमा त्यो उठाउन सक्दैन थियो, क्यान्डिडेट उठाउन सक्दैन थियो भनेदेखि अब तपाईँको अहिले नयाँ शक्ति त जम्मा 2 वर्ष भयो, 75 जिल्लामा क्यान्डिडेट छ, सातै प्रदेशमा छ, 110 ठाउँमा सिट छ भनेदेखि त त्योभन्दा राम्रो कुरो के हो त?
यो त्यसौँ वर्षको पार्टी फ्लप आइरहेछ होइन। हजुर।
हामी त भर्खर सुरुवात गरे हो नि त। सुरुवातको अवस्थामा यो धेरै राम्रो छ हेर्नुहोस्।
राम्रो छ। अब यो तपाईँको आफ्नो एक्सपर्टाइजतिर पनि लागौँ। तपाईँ बेसिकल्ली पोलिटिकल क्याडरसिपको हिसाबले हेर्ने हो भने तपाईँ लामो समय नेपाली काङ्ग्रेसको क्याडर भएर काम गर्नुभयो। त्यसपछि पार्टी पोलिटिक्समा सायद तपाईँलाई त्यो इन्ट्याक्ट मन परेन होला, इन्डिपेन्डेन्टली तपाईँ एजुकेसनमा लाग्नुभयो, फेरि पार्टी प्रवेश गर्नुभयो, तर नयाँ शक्तिमा लाग्नुभयो। के छ भिन्नता?
होइन, यस्तो छ, म त तपाईँको कङ्ग्रेसमा त गर्वदेखि लाए, गर्वदेखि लाए मान्छेलाई त कति चिज थाहै भएन नि त। मलाई केही थाहा थिएन, म कङ्ग्रेस भन्दै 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 गएर ठुलो भएँ। जब म चाहिँ तपाईँको पिएचडी गरेँ, त्यस कारणले त्यसपछि मैले के छ भने नेपालको पोलिटिक्स एकदम राम्रो लागेन,
ओके।
हरेक सेक्टर बिग्रेको, हरेक सेक्टर करप्सन, हरेक सेक्टरमा लिडिङ रोल कमजोर, राम्रो विकास नहुने लगायतको यस्तो राम्रो चिज मैले देखिनँ हेर्नुहोस् है। अनि पछि गएर मैले चाहिँ पिएचडी गरिसकेपछि मैले 7 वर्ष पेसा व्यवसाय लाएँ र अब त्यसपछि नयाँ शक्ति, अल्टरनेटिभ पावर भने त त्यो फरक कुरो।
ओके।
अब हेर्नुहोस्, विभिन्न सेक्टरको मान्छे यहाँ आछ, पोलिटिसियन आछ, ब्युरोक्रेट आछ, कलाकार आछ, देखि लिएर हरेक सेक्टरको मान्छे आछ नि।
हजुर।
हरेक सेक्टरको मान्छे पनि आफ्नो सेक्टरमा सक्सेस भएर त्यो ठाउँबाट सेलिब्रेटी भएर यो सेक्टरमा आछ।
ओके।
अब नयाँ तरिकाले पोलिटिक्स जानु पर्यो, नयाँ तरिकाले देश बनाउनु पर्यो, यो देशमा सबै कुरो भरिपूर्ण छ, अब नयाँ तरिकाले जानु पर्यो भनेर हामी लागेको
ओके। यस्तो भन्छ नि, जस्तो कहिलेकाहीँ चाहिँ लता मङ्गेशकरलाई लगेर अर्को ठाउँमा लगिदिए भए त काम गर्दैन थिए, अथवा चाहिँ भनौँ न नेपालकै पनि त्यस्ता कतिपय उदाहरणहरू छन्, अथवा अल्बर्ट आइन्स्टाइनलाई त्यो फिजिक्सको सट्टा चाहिँ केमिस्ट्री पढ भनेर सक्दैन थियो भन्छन्। आफ्नो ठाउँमा अब्बल भएको मान्छे त आफ्नो ठाउँमा बस्ने हो त, पोलिटिक्समा आएर काम गर्न सकिन्छ?
होइन। तपाईँले के छ भने एक ठाउँमा अब्बल हुने मान्छे अन्त गर्न सक्छ, यो त्यो होइन, उसको जिन नै त्यो हो।
अन्त नि गर्न सक्छ, उसको क्वालिटी नै त्यो।
किनभनेदेखि उसले धेरै ठाउँमा अब त्यो अब्बल भइकन त्यो ठाउँमा शिखर पुगेर आएको मान्छेहरू भनेर चाहिँ तपाईँले अर्को पोलिटिक्समा गर्न नसक्ने कुरै छैन नि।
अब यसमा अलिकति यसमा जाउँ भनौँ, एउटा चौतर्फी हिसाबले हेर्दाखेरि यहाँहरूले आजको दिनमा चित्त बुझाउनु भयो र मलाई जवाफ त्यस्तै खालको दिनुभयो, हामी 2 वर्षको पार्टीले यति गऱ्यौँ भनेर। तपाईँ सुरुमा नयाँ शक्ति जोइन गर्दाखेरि 2 वर्षमा यति नै होला भन्ने सोध्नु भएको
होइन, तपाईँको 2 वर्षमा त मैले त यति नै हुँदैन जस्तो लागेको थियो, किन सोचेभन्दा राम्रो छ।
थियो? सोचाभन्दा बढी भयो। मैले त कम एक्सपेक्टेसन गर्नुभयो तपाईँलाई चाहिँ।
होइन, तपाईँको यो देशमा कङ्ग्रेसले 70 वर्ष पुरानो, एमाले 66 वर्ष पुरानो, ए माओवादीको 27 वर्ष पुरानो, त्यस्तै राप्रपाको पनि आफ्नो 27 वर्ष इतिहास छ,
अझ लामो होला। हजुर
27 वर्ष लगभग होला। भनेदेखि नयाँ शक्ति 2 वर्षमा त कहाँ तपाईँको हेर्नुहोस् 77वटा जिल्लामा यसको पार्टी सङ्गठन छ, वर्ल्ड लेभलसम्म पार्टी सङ्गठन छ, विदेशको 32वटा कन्ट्रीहरूमा यसको शाखा छ, लगभग 2 लाखभन्दा बेसी क्याडर मेम्बर छ।
हजुर हजुर
भनेदेखि अब यसमा कमी कमजोरी के छ?
ओके हजुर
अहिले तुरुन्तै हामीले विकास गरेर देखाउनु त होइन नि, अहिले त हामीले सङ्गठन निर्माण गर्ने हो।
होइन हो।
त्यसले गर्दा चाहिँ अब 2 वर्षको इतिहासलाई हेर्ने हो भने तपाईँले संसारमा कोही पार्टीहरूले 2 वर्षमा चाहिँ यदि सङ्गठन विस्तार गरे कुनै पनि ठाउँमा फेला पार्नुहुन्न।
त्यो हिसाबले चाहिँ तपाईँहरू ऱ्यापिड ग्रोथमा हुनुहुन्छ।
त्यसले ऱ्यापिड छौँ, तर अब यसलाई फर्चुनेट भनौँ अनफर्चुनेट के भनौँ भने छिट्टै इलेक्सन भयो, अब गाउँपालिकाको पनि छिट्टै भयो र प्रतिनिधि सभा र प्रदेश सभा पनि छिट्टै भयो।
छिटो भयो, तर एक्सपेक्टेड हो नि त्यो त होइन र, संविधानमै व्यवस्था भइसकेको कुरा त।
होइन, यो त यस्तो छ हेर्नुहोस्, यो के थियो भने 20 वर्षपछि भयो हो नि, होइन? 20 वर्षपछि त यो त 5 वर्षमै हुनुपर्थ्यो नि, 20 वर्षपछि हुनु भने त अब यो एक्सपेक्टेड भनौँ अनएक्सपेक्टेड भनौँ के भनौँ यसलाई,
एक्ज्याक्टली। हजुर, 20 वर्षसम्म नभएको अलिक टाइम लाग्छ भन्ने तपाईँहरूको सोचाइ थियो।
होइन। हाम्रो सोच भन्दा नि यो त देशको लागि हित छ, अन टाइम चुनाव हुनु देशको लागि हित छ, तर हामीले त आवाज निकाल्ने हो नि। नयाँ शक्तिले त आवाज निकालेको थियो। हेर्नुहोस् अहिले के निकालेको थियो भने सबभन्दा पहिला प्रतिनिधि सभा र प्रदेश सभाको इलेक्सन भएपछि मात्रै गाउँपालिका हुनुपर्छ भनेर। अब अहिले प्रुफ भयो। अहिले गाउँपालिका हेर्नुहोस् उल्टो चुनाव भएछ भनेर भनिरहेको छ।
किन?
किनभनेदेखि अब अहिले गाउँपालिका शून्य छ। किन अथोरिटी त के हुन्थ्यो भने प्रतिनिधि सभाबाट प्रदेश सभा, प्रदेश सभा टु गाउँपालिका हुनुपर्थ्यो नि। र अहिले उनीहरूले कसले निर्देशन दिने भने थाहै छैन।
छैन।
अब वेट एन्ड सी गरेर बसेको छ। गाउँपालिका र नगरपालिकामा बजेट आएको छ, त्यो बजेट खर्च गर्ने उनीहरूको चाहिँ कुनै संयन्त्रै छैन, कुनै प्लान नै छैन,
त्यो खालको अटोनोमी त छ नि उनीहरूलाई, आफैले प्लान बनाएर खर्च गर भन्ने।
कहाँ पाउँछ?
छैन र?
तपाईँको त्यो बनेकै छैन, नियम विनियम कानुन केही पनि बनाएको छैन।
तर सबैले बजेटहरू घोषणा गरिरहेको छन् त, यति खर्च यहाँ गर्ने यसो गर्ने भनेर।
कहाँ गरेको छ तपाईँको त? होइन, कहीँ पनि। अब उनीहरूसँग त छ नि, तपाईँको एउटा गाउँपालिकामा लगभग 25-26 करोड बजेट गएको छ एटलिस्ट। गाउँपालिकाको अध्यक्षले त्यो बजेट खर्च गर्न सक्छ र? त्यो गाउँपालिकामा इन्जिनियर चाहिएला, त्यो गाउँपालिकामा लेखा अधिकृत चाहिएला, त्यो गाउँपालिकामा प्रशासकीय अधिकृत चाहिएला, कोही पनि छैन भनेदेखि त्यो त फ्रिज भएर बसिरहेको छ। र मलाई लाग्छ अब उनीहरूले 70% बजेट त चलाउनै सक्दैन।
सक्दैन। ओके।
र यो अवस्था चाहिँ के हो भन्दा हाम्रो नयाँ शक्तिको काम त अहिलेको हिसाबले हेर्दा त वाचडगको रूपमा काम गर्नु हो। तपाईँ अहिले हामीले त आवाज निकालेका थियौँ,
होइन, वाच डग हुनुभयो कि डग वाच हुनुभयो, क्वेसन यो हो क्या?
होइन होइन, यो कुरो के छ भने अहिले त हामी त वाचडग नै हो, किनभनेदेखि अहिले त हामी करेक्सन गर्ने हो नि त। हामीले अहिले तुरुन्तै सरकारमा त हामी जान सक्दैनौँ। अहिले त हामी के छ नि राष्ट्रिय पार्टी बन्ने, अब हामी संसदमा र जनताको प्रतिनिधि भएर रिप्रेजेन्ट गर्ने र जनताको आवाज त्यहाँ चाहिँ राख्ने हो।
तपाईँहरूलाई एउटा चाहिँ अलिकति अरू दलहरूले अङ्कुश पनि लगाइदिए क्यार होइन, चाहिँ अब यता थ्रेसोल्ड लगाइदिए, यता के के लगाइदिए, त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ
किन त्यो त किन अङ्कुश छ र? तपाईँको कुनै पनि पार्टीले तपाईँ लगभग के भनेको छ भनेदेखि 3% ल्याउनु पर्छ भने थ्रेसोल्ड राखेको त के भयो त? त्यो अङ्कुश मान्दैन हामी। त्यो त च्यालेन्ज स्वीकार्नु पऱ्यो नि, र त्यो च्यालेन्ज स्वीकार्नु त हाम्रो पार्टी तयार पनि छ र हुन्छ पनि र राष्ट्रिय पार्टी पनि भन्छ, त्यो समस्या छैन।
यसो भन्छ छैन, तर एक ठाउँ त जित्नु पनि पर्छ भनेको छ नि,
अनि एक ठाउँ होइन तीन ठाउँ जित्छ,
तिन ठाउँ जित्छ भनेपछि एक योचोटि तपाईँहरूको मात्र उद्देश्य भनेको खुट्टा टेक्ने
मात्र त्यो हो, थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी बन्ने।
भन्ने
हामी धेरै ओभर एम्बिसियस यसमा राखेको छैनौँ। तपाईँको अहिले छ नि हामीले भनेको कुरो चाहिँ जनताले बुझ्ने बेलै भएको छैन।
छैन। ओके,
यो के छ नि नयाँ कुरो छ नि, नयाँ मिसन भिजनका कुराहरू चाहिँ अरू यो it takes very long time.
बिस्तारै बुझ्छन्। Okay, दर्शकवृन्द, हामी कुरा गरेका छौँ डाक्टर राजेन्द्र केसीसँग। उहाँ चाहिँ शिक्षाविद हुनुहुन्छ, नयाँ शक्ति नेपाल पार्टीका शिक्षा विभागका प्रमुख हुनुहुन्छ, साउथ वेस्टर्न स्टेट कलेजका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ र एकजना प्रखर वक्ता र एउटा भिजनरी पर्सनालिटी पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष प्रस्तुति दैनिक शैक्षिक समाचारमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र केसी। उहाँ चाहिँ नयाँ शक्ति नेपाल पार्टीका शिक्षा विभागका प्रमुख हुनुहुन्छ, पिएचडी एसोसिएसनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र साउथ वेस्टर्न स्टेट कलेजका फाउन्डिङ प्रिन्सिपल पनि हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
हस् हस्, thank you.
अब पक्कै पनि तपाईँ जतिको मान्छे यसरी होमिएपछि हामीले पनि कमै शङ्का गरौँला, तर सिचुएसन के छ भने पोलिटिकल माहौल चाहिँ कता नेपाली काङ्ग्रेसले त अहिले भनिरहेको छ यो त रेफरेन्डम हो, जसरी 36 सालमा चाहिँ पञ्चायत रोज्ने कि प्रजातन्त्र रोज्ने भनेर चाहिँ रेफरेन्डम भएको थियो, अहिले लेफ्ट र राइट रोज्ने कुन रोज्नेमा रेफरेन्डम हो भनेर काङ्ग्रेसले त डिक्लेयरै गरिसक्यो एक हिसाबले। तपाईँहरू कता त अब कहिले वामसँग गठबन्धन गर्ने भन्नुहुन्छ, त्यता कुरो मिलेन, फेरि यता चाहिँ जानुहुन्छ, त्यसले के सङ्केत गर्छ?
हेर्नुहोस्, यो के छ भन्दा अहिले हाम्रो देशको पोलिटिकल पार्टीहरू एकदम अल्ताल लिएर ऱ्यान्डमली डिसिजनमा गएका छन्। अब प्लानिङ वेबाट जान सकेको छैन। अहिले लोकतन्त्र र तपाईँ वाम गठबन्धनको बारेमा तपाईँ भोलि भविष्य हेर्नु होला, कहाँ गठबन्धन भएको छ? वाम गठबन्धन अहिले तपाईँ जनताले अहिले देख्नलाई हुन्छ र यसरी गठबन्धन हुन्छ र? चुनावसम्म, चुनावपछि उनीहरू पनि छुटिन्छ। अब कङ्ग्रेसको सवाल रह्यो, अब कङ्ग्रेसले पनि लोकतन्त्रको हिसाबमा कति नै पार्टीहरूसँग चाहिँ गठबन्धन गरेको छ र त हामीले एकदम स्पष्ट देखाएको छ। हाम्रो चाहिँ के छ नि थर्ड आई, हेर्नुहोस् भिजन हामीसँग क्लियर के हो भन्दा हाम्रो त त्यो न राइटिस्ट हो न लेफ्टिस्ट हो, यो त के हो भन्दा हाम्रो भिजन के छ भने अल्टरनेटिभ पोलिटिक्स हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ नि।
होइन, कहिलेकाहीँ फेरि अब नेपाली समाजमा अलिकति फेरि चड्का त्यस्ता खालका छुच्चा कुराहरू आउँछन्, त्यो लिङ्गै नछुट्या भन्दैला नि फेरि।
होइन होइन, समाज त ल तपाईँ त यस्तो कि समाजलाई त हामी बदल्न आएको हो नि त, समाजलाई चेन्ज गर्न आएको, हाम्रो विचारले चेन्ज गर्न आएको। यो चेन्ज त किनभने धेरै लङ टाइम लाग्छ कि अहिले त बुझ्दै बुझ्दैन। तपाईँ हेर्नुहोस् गाउँ लेभलसम्म हेऱ्यो भने नेपाली काङ्ग्रेसको, एमालेको र माओवादीको होइन, दुईटा पार्टीको कार्यकर्ताहरू एकदम जमठ भएर बस्या छ।
ओके।
त्यो छुट्टिँदैन, त्यो पग्लिँदैन। जति केन्द्रले जति तपाईँको शासन गरे नि उनीहरू शासित हुन तयार छ र जति विकास नगरे नि उनीहरू त्यसमा अडिग हुन चाहन्छ। र यो यसपछि अब भोलि के हुन्छ, त्यसपछि धेरै दुःख पाउँछ जनताले, धेरै दुःख पाउँछ। अनि त्यसपछि उनीहरू पनि चेन्ज हुन्छ। र साँच्चै देश विकास हुन त एकचोटि कङ्ग्रेसका कार्यकर्ताहरूले र नेपाली जनताले जुन पार्टीले राम्रो काम गर्दैन त्यो पार्टीलाई त फ्याँकिदिनु नि। तपाईँ बुझेको समाज हुने हो भने त्यो गर्छ। त्यस्तै एमाले पनि कार्यकर्ताले त्यो गरिदिनु हो भने
यो राइट टु रिजेक्टमा जाने भयो।
राइट। त्यसरी चाहिँ एउटा reality base, work base, result base, output base, यो तरिकाले चाहिँ कार्यकर्ताले डिसिजन गर्ने, नेपाली जनताले डिसिजन गर्ने हो भने राम्रो काम गर्यो भने मात्रै यहाँ टिकिन्छ है, नराम्रो काम गर्यो भने हामी पनि जान्छौँ भन्ने एउटा मान्यता त्यो फिलोसफीबाट नेपाली जनता हिँडिने हो भनेदेखि त्यो पार्टीले पनि राम्रो हुन्थ्यो र देशले पनि राम्रो हुन्थ्यो। अब अहिले तपाईँ जिते नि हारे नि, धेरै ल्यायो नि थोरै ल्यायो नि, के फर्स्ट नेपाली कङ्ग्रेस हुन्छ के सेकेन्ड एमाले हुन्छ, उनीहरू दुईटामा फर्स्ट र सेकेन्ड हुन्छ। र अनि देशको विकास उनीहरूले किन गर्नु पर्यो? नगरे पनि भयो, नगर्दा पनि आउने भयो नि। सत्तामा आउने यसै नै आउने उसै नै आउने भएपछि के भयो त? तपाईँ पार्टी एमाले सूर्यमा भोट हाल्ने मान्छेले हस्यातौडा हाले नि ठिक, हस्यातौडा हाले सूर्यमा हाले नि ठिक, रुख र गाई एउटै एउटै भोट हालेर हिँडेको छ, केन्द्रको डिसिजन मुताबिक उनीहरूले काम गरिरहेछन् भने जनता पागल हो र जनता चाहिँ तपाईँको जे गर्यो उयो गर्ने मान्छे हो भनेदेखि हेर्नुहोस्, न केन्द्र फिलोसफीमा रहेछ न प्रिन्सिपल्ली अडिग छ, खालि सरकार गठबन्धन गर्ने, सरकार प्लस माइनस गर्ने र सरकार कसरी टिकाउने। अहिले 64 जना मिनिस्टरहरू छन् भनेदेखि यस्तो खेलमा केन्द्र बस्या छ र गाउँ कसरी बस्या छ भन्दा उनीहरू एक ढिक्का भएर बस्या छ।
जसो जसो बाउनु भयो तसो तसो स्वा।
भनेपछि अब यो देश चाहिँ के छ भने यो देशलाई यसरी हित हुँदैन। हित नहुने भएपछि हामीले हेर्नुहोस् अल्टरनेटिभ पोलिटिक्स त यो त अब अहिले संसारको माग हो, हाम्रो देशको मात्रै होइन। यो फिलोसफी बुझ्नलाई टाइम लाग्ला, तर के हो भने यो संसारकै माग हो। तपाईँ अस्ट्रियाको हेर्नुहोस्, 31 वर्षको मान्छेले त्यहाँको राष्ट्र प्रमुख भयो।
यस्तो छ नि सर,
र त्यसपछि क्यानाडा हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, अमेरिकै हेर्नुहोस् न, त्यो नै अल्टरनेटिभ पोलिटिक्स हो जो 2015मा ल त्यो उमेरसँग सरोकार गर्दै छैन मैले।
फ्रान्सकै हेरौँ होइन, ओके, मान्छे त बुढै छ नि।
तपाईँ 2015मा राजनीति सुरु गरेर 2016मा त्यहाँको चाहिँ प्रेसिडेन्ट भयो, उमेरको हिसाब गर्नुहुन्छ नि। अब त्यहाँ त एउटा सिस्टम छ, दुईटा कार्यकालभन्दा चाहिँ प्रेसिडेन्ट हुन पाउँदैन।
ओहो,
हाम्रो यहाँ त हेर्नुहोस् 74 वर्षको मान्छे प्राइम मिनिस्टर छ, अहिले बाँच्दै गयो भने 80 वर्षसम्म प्राइम मिनिस्टर हुन्छ र 4चोटि 5चोटि 6चोटि प्राइम मिनिस्टर हुने, अनि त्यसपछि गएर देश कहाँ पुग्छ ल भन्नुहोस् त।
90 वर्ष 100 वर्षमै हुन्छ है।
त्यसले चाहिँ यो हाम्रो अल्टरनेटिभ पोलिटिक्स भनेर चाहिँ के हो भने हामी देशको हितको लागि, विशेष गरेर युथहरू छ नि, अबको पोलिटिक्स भनेको के छ, युथहरू इन्भल्भमेन्ट हुनु पर्यो।
तपाईँ त्यो हुनु पऱ्यो।
अब युथले नै यो देश सञ्चालन गर्नु पर्यो र त्यो जुन एजेड मान्छेहरू ऊ गार्जेनसिप एडभाइजरी रोल बस्नु पर्यो, तब मात्रै देश विकास हुन्छ।
अनि तपाईँले भन्न खोजेको कुरा त सही छ, तपाईँले जनतालाई बुझाउन सक्नु पऱ्यो। पहिलो कुरो त घरमै बुझाउन सक्नु भएन, मान्छेहरू भटाभट छोडेर हिँडिरहेछन्। अब पुरा सही भए पनि तपाईँले बुझाउन सक्नु भएन, औषधि त सही खानु पऱ्यो, ठाउँमा पुग्नु पऱ्यो नि त।
होइन, यो नबुझिया मान्छेले छ नि, नबुझिया मान्छेले तपाईँलाई मेडिसिनकै औषधिकै कुरा गर्नुभयो, पेन किलर दियो भने तपाईँलाई एकछिन बेसी हुन्छ, तर तपाईँलाई पेन किलरको सट्टामा एउटा राम्रो मेडिसिन दियो भनेदेखि तपाईँलाई 6 दिन लाग्ला, 7 दिन लाग्ला, यो लङ टाइमपछि तपाईँ केयर हुन्छ होइन। र अब सुन्नुहोस्, होइन एकैछिनमा विषय हुन्छ।
अहिले पब्लिकले पेन किलर खाइरहेछ।
त्यसपछि गएर चाहिँ फलोवर्सहरू कसरी गरेर छन्, मैले जागिर पाउला अथवा केही पाउला अथवा कुनै पेसा व्यवसायमा काम नपाएपछि त्यसमा लागेका छन् भनेपछि त त्यसै त हुँदैन।
हो।
अब तपाईँ हिजो गौतम बुद्धले जुन एउटा उहाँले चाहिँ फिलोसफी दिएको थियो नि, कसैले बुझ्थ्यो र? उहाँ पनि राति 12 बजे चाहिँ सब परिवार छोडेर दरबार छोडेर चाहिँ बाहिर जाँदाखेरि सब जनताले के भन्थ्यो भनेदेखि यो त मूर्ख भएछ भनेर भन्थे।
हतियार भनेर होइन,
तर त्यसले गर्दा चाहिँ हामी यो देशको लागि के छ भने सच्चा पोलिटिक्स गर्न लाग्यो भएर चाहिँ यो नबुझे नि, मेरै समयमा यो चेन्ज नआए तापनि के छ भने यो फिलोसफी सधैँ जिन्दगीभर अब आउने पुस्ताले छ नि राम्रो फिलोसफी छोड्ने त त्यो चिज हो नि त।
तपाईँले यसको बीजारोपण गर्नुभयो।
तपाईँ तुरुन्तै हाम्रो पार्टीले गर्यो, तपाईँ तुरुन्तै सांसद हुनैपर्छ, तपाईँ तुरुन्तै मन्त्री हुनुपर्छ, तपाईँ तुरुन्तै प्रधानमन्त्री हुनुपर्छ र त्यही भएर मात्रै चेन्ज हुनसक्छ र हुँदैन नि त। फिलोसफी भने राम्रो चिज छ नि, नराम्रो समाजमा नराम्रो बेलामा तपाईँको राम्रो चिज पत्याउन, राम्रो चिजलाई लिनको लागि धेरै समय लाग्छ। तपाईँ के छ नि पहिले सुरुमा जे पनि उल्टोबाट गर्छ मान्छेले, फिलिङ त्यो गर्छ। त्यसले चाहिँ अब मलाई त विश्वास छ हेर्नुहोस् है। र अब 5 वर्ष हेर्नुहोस् है, 5 वर्ष तपाईँको यो देशमा यो प्रतिनिधि सभा सङ्घको कुरो जुन छ नि के हुन्छ नि मान्ने, यो पार्टीहरूलाई सिक्ने टाइम लाग्छ, सिक्ने टाइम लाग्छ। 5 वर्ष त्यसै बित्छ, जनता दुःख पाइरहन्छ। अहिले तपाईँ 60 लाख युवाहरू बाहिर छ, 48 र 55 डिग्री सेन्टिग्रेड तापक्रममा उनीहरू चाहिँ काम गरिरहेछ र विश्वको लुट, विश्वको एउटा राम्रो खालको मजा गरेको टाइम उनीहरूले समय हेरिरहेछ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भनेदेखि यो सबै देख्छ, बुझ्छ, अनि त्यसपछि गएर एकै दिन यस्तो दिन आउँछ, यो कङ्ग्रेसमा लाए मान्छे भए तापनि एमाले लाए भयो भने नि, ए माओवादीमा लायो भने ए यो लिडर ठिक छैन, यो अल्टरनेटिभ पोलिटिक्समा हामी जानुपर्छ भनेर एकैचोटि झ्वाप्पै आउँछ। हेर्नुहोस्, यो अल्टरनेटिभ पोलिटिक्स अन्य देशमा पनि यही भएको छ। किनभनेदेखि यहीँ काठमाडौँ हेर्नुहोस् न,
यस्तो नि अल्टरनेटिभ पोलिटिक्समा नि तपाईँ के अरू भन्ने क्वेसन आइसक्यो। साझा विवेकशील एउटा उत्कृष्ट भनौँ पछिल्लो समय आएको पार्टीमा उनीहरूको चाहिँ पर्फर्मेन्सको हिसाबले, उनीहरूले पाएको भोटको हिसाबले धेरै राम्रो गरिरहेछन्। अब अल्टरनेटिभ तपाईँ कि उहाँहरू हो त?
हेर्नुहोस् दुईवटा पार्टी बिचमा हाम्रो द्वन्द्वै होइन, कम्पिटिसन होइन। हेर्नुहोस् है, अब यो कस्तो छ नि, होइन होइन त त्यो कुरो होइन, उहाँहरूले आफ्नो लिमिट राख्नु भएको छ।
कि अथवा तपाईँ गाउँको अल्टरनेटिभ, उहाँहरू सहरको अल्टरनेटिभ?
कसरी लिमिट राख्नु भएको छ भनेदेखि मेरो यो कम्युनिकेसन सिस्टम क्याम्पेन भने चाहिँ मिडियाबाट चाहिँ लाने र यो एउटा सर्टेन ठाउँहरूलाई चाहिँ म लिएर जान्छु भनेर उहाँहरूले एउटा लिमिटमा जानुभएको छ। हामीले देशभर विदेशमा पनि गएका छौँ र यो एरिया फराक छ, फराकिलो बनाउँदै ल्याएका छौँ, त्यो फरक चिज हो। र भोलि विवेकशील साझा पार्टी भने जस्तै छ नि, अरू अरू पार्टी पनि जन्मिन सक्छ नेपालमा, तर अल्टरनेटिभ पोलिटिक्स भनेर मैले भनिरहेको छु नि, यो अल्टरनेटिभ पोलिटिक्स चाहिँ अब धेरै आउँछ, अरू पार्टी पनि आउँछन्। र तपाईँ
उहाँहरूले अल्टरनेटिभ पार्टी, तपाईँले अल्टरनेटिभ पोलिटिक्स।
होइन, अल्टरनेटिभ पार्टी र पोलिटिक्स भने फरक हो, उहाँहरू पनि पोलिटिक्स नै हो, अल्टरनेटिभ पोलिटिक्स नै हो। र अब हेर्नुहोस् के रहन्छ भनेदेखि यो देशमा विस्थापित हुनैपर्छ नेपाली कङ्ग्रेस, एमाले र ए माओवादी विस्थापित हुनैपर्छ। र उहाँहरू के हुन्छ भने आजसम्म जे गर्नुभयो नि, उहाँहरूले 104 वर्ष राणा शासनलाई नि को विरुद्ध पनि लड्नुभयो, 30 वर्षको पञ्चायत शासनमा पनि लड्नुभयो, बहुदलीय व्यवस्था नै आयो, बहुदलीय व्यवस्थापछि चाहिँ लोकतन्त्र आयो। सबै त्यो द्वन्द्वलाई, त्यो युद्धलाई हेर्ने हो भनेदेखि उहाँहरूले बन्दुक चलाउनु भयो, खुकुरी चलाउनु भयो, हात हतियार उठाउनु भयो र चेन्ज ल्याउनु भयो। उहाँहरूको पाटो त्यो अब सकियो।
सक्यो।
अब उहाँहरूको पाटो के छ भने यो देशको इतिहासमा राख्ने हो। मैले उहाँहरूलाई कम्प्लेन गरेँ होइन, ब्लेम गरेँ होइन, उहाँहरूलाई इतिहासमा
उहाँहरूलाई ससम्मान इतिहासमा राखेर तपाईँले एक्जिक्युट गर्ने हो।
राखेर अब चाहिँ अल्टरनेटिभ पोलिटिक्स यो देशमा लागू गर्नै पर्छ कि, किनभनेदेखि उहाँहरूले गरेको कुरो सम्मान छ, किनभने आज जनताको छोराछोरी राष्ट्रपति हुनु पाएको छ नि, अब भनेपछि त त्यो ठुलो काम, उहाँले ठुलो काम गरिसक्नुभयो। अब उहाँहरू आज 70 वर्ष हुनुभयो, 72 वर्ष हुनु, 74 वर्ष, 80 वर्ष हुनुभयो नि, अब ल अब अभिभावकको रूपमा चाहिँ हामीले यो काम गरिसक्यौँ भनेर उहाँहरूले अब विश्राम लिने। र अल्टरनेटिभ पोलिटिक्स पनि छ नि, एक दिन हामीले पनि विश्राम लिनुपर्छ, किनभने अहिले नयाँ शक्ति भन्छौँ नि, भोलि महाशक्ति आउन सक्छ। नयाँ शक्तिको ठाउँमा महाशक्ति आयो भने हामी विश्राम लिनु परेन, स्वाभाविकले विश्राम लिनुपर्छ। त्यसले गर्दा चाहिँ यो समयको माग हो। हेर्नुहोस्, यो कुनै तपाईँको यो विरोध अथवा चाहिँ अरू पार्टीको विरोधमा, अरू पार्टीको प्रतिस्पर्धामा हुँदै होइन, यसमा त प्रतिस्पर्धै छैन। किनभनेदेखि हाम्रो जाने विधि उहाँहरूको जाने विधि सबै फरक छ। उहाँहरू हाम्रो विधि र हाम्रो मेथोलोजीमा उहाँहरू आउन सक्नुहुन्न र हाम्रो मेथोलोजीमा उहाँहरू आउन सक्नुहुन्न।
ओके,
उहाँहरूको अनुभव एउटा छ, हाम्रो अनुभव अर्को छ। हेर्नुहोस्,
यहाँलाई अन्तिम प्रश्न, अब मध्यावधिक निर्वाचन भएन भने, अब धेरै दिन त बाँकी छैन, यो बिचमा नि केही कारण निर्वाचन बिथोलिएन भने, मध्यावधिक निर्वाचन भएन भने तपाईँले आफ्नो कुरा भनौँ न, आफ्नो हैसियत देखाउनको लागि 5 वर्ष पर्खिनुपर्ने हुन्छ। त्यो 5 वर्षमा नयाँ शक्तिले के के गर्छ, के हुन्छ त बेलासम्म?
यो 5 वर्षसम्म हामीले के गर्छौँ भने हामी पहिलो कुरो राष्ट्रिय पार्टी हुन्छ है, अहिले नै हुन्छौँ।
त्यो त अहिले हुने भयो त।
र 5 वर्षको बिचमा चाहिँ हामी के गर्छौँ भने हरेक गाउँपालिकामा वाचडगको रूपमा काम गर्छौँ है। र अहिले भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारले देश खतम भइसकेको छ, गएको बजेट खर्च हुन सकेको छैन। यो भ्रष्टाचारलाई अन्त्य गर्छौँ, भ्रष्टाचार गर्न दिन्नौँ। अहिले तपाईँको लिडरहरूले गाउँपालिकाको इलेक्सनमा, नगरपालिकाको इलेक्सनमा र प्रदेश सभा र प्रतिनिधि सभाको इलेक्सनमा करोडौँ रुपियाँ खर्च गरेर उहाँहरूले चाहिँ इलेक्सन जित्नु भएको छ। त्यो पैसा कहाँबाट आउँछ? हामी जनता सामु उहाँहरूलाई ठिङ्गाइदिन्छौँ, भ्रष्टाचार हुन दिन्नौँ। र दोस्रो कुरो, हामी उत्पादनमा जोडेर युथहरूलाई विदेश जान रोक्छौँ र बाहिर गएको युथहरूलाई देशभित्र ल्याउनको लागि हामी प्रयत्न गर्छौँ र हामी प्रोग्रामै दिन्छौँ।
प्रयत्न गर्नुहुन्छ।
र हामीसँग बजेट हुन्न, तर हामीसँग भिजन छ। र जति इन्टेलेक्चुअलहरू ब्रेन ड्रेन भएको छ नि, तिनीहरूले पनि ती मान्छेहरू यो देशमा आउन चाहन्छ र त्यो मान्छेलाई यो देशमै ल्याउन हामी पहल गर्छौँ। र लगभग 70-80 लाख मान्छे यो देशभन्दा बाहिर छ, तिनीहरूले भोट दिन पाउँदैन इलेक्सनमा, तिनीहरूलाई भोट दिनुपर्छ भनेर चाहिँ हामी त्यो एजेन्डा निकाल्छौँ। किनभनेदेखि ती मान्छेहरू नेपाली नागरिक हो नि, बाहिर संसारको जहाँसुकै बसे तापनि पहिलो कुरो यो देश सरकारले के गर्नु पर्थ्यो भने त यही देशमा रोजगार दिनुपर्थ्यो, यही देशमा काम गर्न दिनुपर्थ्यो, त्यो वातावरण यही देशमा दिनुपर्थ्यो नि। तर यो देशमा राम्रो वातावरण नपाएको कारणले उहाँहरू बाहिर जानुभएको छ। ती मान्छेहरूलाई यही देशमा भित्र्याउन नसके तापनि हाम्रो पहलबाट मात्रै नसके नि उहाँहरूको भोटर राइट चाहिँ हामीले सुरक्षित राख्छौँ। जस्ता कुराहरूमा चाहिँ हामी विशेष गरेर अहिले नेपाल सरकारको बजेट, नेपाल सरकारले गरेका कामहरूमा हाम्रो चाहिँ गाइडलाइन पनि हुन्छ। हामी पोजिटिभ उहाँहरूलाई सल्लाह दिन्छौँ, उहाँहरूलाई डिरेक्सन गर्छौँ र खराब काम गर्न थाल्नुभयो भने हामी जनता र हामी भएर उहाँहरूको कामलाई उजागर गरिदिन्छौँ।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस् त, thank you.
चुनाव जित्नु होला, अब समानुपातिकमा नाउँ परोस्, अब भनौँ न नाउँ त परिहाल्यो त्यो, अब इलेक्टेड भएर आउने पनि नाउँ परोस्, शुभकामना छ यहाँलाई।
हस् हस् हस्, thank you so much.
10 minute हामीले कुरा गऱ्यौँ डाक्टर राजेन्द्र केसीसँग। उहाँ चाहिँ एकजना शिक्षाविद हुनुहुन्छ, शिक्षा व्यवसायी हुनुहुन्छ, खास गरी शिक्षा क्षेत्रमा लामो समय संलग्न पनि हुनुहुन्छ र एउटा अल्टरनेटिभ पोलिटिक्सका एकजना अभियन्ता पनि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ आजको दैनिक शैक्षिक समाचारमा। उहाँ शिक्षा क्षेत्रबाट चाहिँ आउनुभएको एकजना व्यवसायी र राजनीतिज्ञ भएको हिसाबले आज हामीले कुरा गऱ्यौँ। हामी यसै गरी कुराकानी जारी राख्नेछौँ, तर अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।